नमस्ते, म उत्सव गौतम। तपाईँले मेरो यो पछाडि रहेको दृश्य देख्न सक्नुहुन्छ। अहिले म बर्नोमा छु। विशेष कारणवश मेरो यहाँ स्थायी ठेगाना भएको हुनाले एउटा डकुमेन्ट लिनको लागि म बर्नोमा आएको थिएँ र अहिले म प्रागमा जाँदैछु। अहिले बिहानको 9 बजेर 20 मिनट गएको छ। यो समयमा तपाईँहरूलाई मास्कबाट बोल्नलाई एकदमै अप्ठ्यारो भइरहेको छ मलाई। त्यो कुरा तपाईँहरूले महसुस गर्नुभएको होला, सायद आवाज पनि राम्रो सुनिएको छैन। आज म तपाईँलाई लकडाउनमा चेक रिपब्लिकको अवस्था कस्तो छ, प्रागको अवस्था कस्तो छ अथवा बर्नोको अवस्था कस्तो छ, यहाँ के कस्तो तरिकाले देशमा सहज गरिएको छ हरेक कुराहरू, यातायातका कुराहरू, सम्पूर्ण कुराहरू म त्यसको बारेमा जानकारी दिन चाहन्छु। कतिपय तपाईँ जो भिडियो हेरिरहनु भएको छ तपाईँहरूलाई यो भिडियो त्यति सान्दर्भिक नहुन सक्छ, म त्यसको लागि माफी चाहन्छु। मैले सदा चाहिँ तपाईँहरूलाई चेक रिपब्लिक सम्बन्धी जानकारी अथवा युरोपका अन्य देशहरूको जानकारी दिँदै आएको छु। आज त्यो तपाईँहरूको पुरा नहुन सक्छ, म क्षमा प्रार्थी छु। तैपनि एउटा यो अहिले यो विश्वमा कोरोना भाइरसले गरेर मान्छेहरू एकदमै यो त्रसित भएको अवस्थामा हामी बस्दै आएको ठाउँ चेक रिपब्लिक कस्तो छ, यहाँ मान्छेहरू के कसरी बसिरहेका छन् र यहाँको बाहिरी अवस्था कस्तो छ, त्यसको बारेमा जानकारी दिनको लागि यो भिडियो बनाएको छु। यहाँ मैले बारम्बार भिडियोमा भन्दै आएको छु, तपाईँहरू स्टे होम स्टे सेफ, तपाईँहरू घरभित्रै रहनुभयो भने सुरक्षित रहनुहुन्छ। मेरो यहाँ इमर्जेन्सी काम परेको हुनाले र चेक रिपब्लिकमा लकडाउन नभएको अवस्थामा म जानै पर्ने भएको हुनाले म यहाँ आएको छु अहिले म। र म अब तपाईँहरूलाई यहाँको मेरो ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ, ट्रामहरू चलेको छ। जीवनयापन त्यति कठिन छैन, तैपनि सजग भनी रहनुपर्नेछ। नियमअनुसार यहाँ केही दूरी कायम गर्नुपर्ने हुन्छ। यहाँ त्यस्तो महामारी नफैलिएको हुनाले मान्छेहरूले जीवनलाई एकदम सहज रूपमा चलाउनको लागि अथवा भनौँ मान्छेहरूले यो देशको आर्थिक अवस्था बिग्रिन नदिनको लागि यसरी सञ्चालन भएको छ। र धेरै धेरै धन्यवाद दिन चाहन्छु भिडियो हेरेर बसिरहनु भएको छ। अब लागौँ यो यहाँको म तपाईँहरूलाई भिडियोहरू देखाउनेछु के कस्तो छ। यो धेरै क्यामेरामा बोलिरहनुभन्दा यो मास्क लगाएर बोल्न पनि अप्ठ्यारो भइरहेको छ। तपाईँहरू अत्यावश्यक काम पर्दाखेरि बाहिर निस्किनुहोला। हुन त मैले पनि एउटा लापरवाही गरिरहेको जस्तो महसुस तपाईँहरूलाई हुनसक्छ। यसलाई तपाईँले पक्कै पनि त्यसरी लिनु हुँदैन भन्ने मैले बुझेको छु। स्टे होम स्टे सेफ अथवा घरभित्रै बस्नु, सुरक्षित रहनु सकेसम्म। स्पेसली नेपालमा तपाईँहरूलाई लकडाउन भएको छ भन्ने मैले खबर पाएको छु। नियमको पालना गर्नु, जहाँ जस्तो नियम हुन्छ त्यही अनुसार नियम फलो गरेर बस्नुहोस्। आशा गरौँ यो कोरोनाको कहर अन्त्य हुनेछ। अब लागौँ यहाँको भिडियोतर्फ। ब्रनो हालार नाद्राजी आइपुगेको छु अहिले म। अब यहाँबाट म ट्रेनमा जानेछु, तपाईँहरूलाई त्यसको जानकारी गराउन चाहन्छु म। अब सबभन्दा पहिला ट्रेनको टिकट आज काट्नुपर्छ। आज मेरो कार्ड पनि एक्सपायर भएको हुनाले म यहाँ क्यासबाट नै टिकट काट्ने कोसिस गर्दैछु। भित्र हेरौँ कतिको छन् मान्छेहरू। एकदमै शून्य देख्छु म। विगतमा यहाँ धेरै भिड हुने थियो, अहिले स्पेसल्ली जाडो महिना सकेर गर्मी महिना लागेको अवस्थामा। अहिले म यहाँ ट्रेनभित्रको दृश्य तपाईँलाई देखाइरहेको छु, हेर्न सक्नुहुन्छ तपाईँलाई के कस्तो छ यहाँ। टिकट काटेर म टिकट लिएर रेडी भइसकेको अवस्था छ। 10 बजेर 20 मिनटमा मेरो ट्रेन छुट्छ प्रागको लागि। अब म ट्रेनमा जाँदैछु। भर्खरै म जाने ट्रेन आएको छ। त्यो ट्रेनमा अब प्रागको लागि म जाँदैछु, गएर बस्दैछु। त्यहाँ तपाईँहरूलाई म स्क्रिनमा पनि देखाउनेछु आफ्नो स्टेसनमा ट्रेन आएपछि कसरी स्क्रिनमा देखाउँछ भनेर। अब म लाग्दैछु ट्रेनतर्फ।
मेरो प्रागतर्फको यात्रा अब सुरु हुँदैछ केही समयमा। म ट्रेनभित्र आइपुगेको छु। एकदमै यहाँ मान्छेहरूको भिडभाड एकदमै पातलो छ। लगभग मैले एकजना पनि मान्छे देखिनँ ट्रेनमा। आवश्यक परेमा मात्र मान्छेहरू बाहिरतिर हिँड्ने गर्छन्। त्यसैले म पनि एकदम सजग भएर हिँड्दैछु, जहाँ पाए त्यहीँ छोएको छैन। यो ट्रेनको गतिसँगै मेरो प्रागसँगको दूरी पनि कम हुँदैछ। लगभग लगभग 2 घन्टा 3.5 घन्टाको यात्रापछि प्राग आइपुगेको छु।
मेन ट्रेन स्टेसनको भित्रको भाग जहाँ पसलहरू छन्, धेरै कम मात्रा मान्छेहरू छन् यहाँ, तपाईँले देख्न सक्नुहुन्छ।
म ठ्याक्कै यो प्राहा हलाभनी नाद्राजी पछाडिपट्टि देखिरहेको छु, देख्न सक्नुहुन्छ तपाईँहरूले। प्राहा हलाभनी नाद्राजी अगाडिपट्टि छु। ब्रनोबाट प्राग आइपुगेको छु। एउटा कामले गरेर ब्रनोमा गएको थिएँ। तपाईँहरूलाई यो चेक रिपब्लिकको वस्तुस्थितिको बारेमा जानकारी पनि दिउँ, मेरो ट्राभलिङ सँगसँगै भन्ने हिसाबले भिडियो बनाएको। यो सामान्य अवस्थामा धेरै भिडभाड हुने ठाउँ हो यो, र अहिले मान्छेहरू चाहिँ हिँडिरहेका छन्, देख्न सक्नुहुन्छ। अहिले म तपाईँहरूलाई प्रागको मुख्य पर्यटकीय आकर्षण, जहाँ पछाडि तपाईँले नारोडनी म्युजियम देख्न सक्नुहुन्छ र यो ठाउँलाई भेन्स्लेस्कोभ स्क्वायर भनिन्छ। यहाँ मान्छेहरूको चहल पहल मैले सोचेभन्दा केही बढी नै पाएको छु। मान्छेहरू मास्क लगाएर हिँडिरहेका छन्। यहाँ सामान्य अवस्थामा यो ठाउँमा धेरै नै चहल पहल हुने, यहाँ यसरी मैले बसेर भिडियो खिच्नलाई पनि ठाउँ नमिल्ने अवस्था हुन्छ यहाँनिर। र अहिले कोरोनाको प्रभावले गरेर विदेशी पर्यटक त ठप्प नै छ यहाँनिर, बोर्डरै बन्द छ भएको। यहाँको आन्तरिक मान्छेहरू पनि अब त्यति असर नगरेको हुनाले मान्छेहरू बाहिरतिर निस्केको चहल पहल देख्न सकिन्छ, जस्तो मोटरसाइकल गाडीहरू गुडिरहेको छ। यो सामान्य अवस्थाभन्दा 10% मात्रै हो भन्ने मेरो बुझाइ छ। यहाँनिर म काम परेको बेलामा यो बाटोतिर आइरहेको हुन्थेँ र त्यसैले मैले मूल्याङ्कन गर्न सक्षम भएको छु कति मान्छे हुन्थे के हुन्थे भनेर। अब तपाईँहरूलाई केही भिडियोहरू देखाउँछु म। म अब धेरै लामो यात्रा पछि अब बिस्तारै घरतिर जाँदैछु। तपाईँहरूले यो भिडियो हेरिरहनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। र आगामी दिनमा अरू जानकारीमूलक भिडियो लिएर आउने नै छु तपाईँहरूको माझ। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला, बेल आइकनमा थिच्नुहोला ताकि मैले अरू अपलोड गर्ने भिडियोहरू तपाईँहरूको नछुटोस्। यो प्राग अर्थात् चेक रिपब्लिकको स्थलगत जानकारी के कस्तो छ, यहाँको माहौल मलाई धेरैले सोधिरहनु भएको छ। यहाँको माहौल कस्तो छ, के छ, आवत जावत र यहाँको भिजाका प्रोसेसहरूको बारेमा मैले भिडियो बनाएको छु, अरू तपाईँले हेर्न सक्नुहुन्छ। धेरै धेरै धन्यवाद। जहाँ हुनुहुन्छ एकदम सुरक्षित रहनुहोस्, स्टे होम, स्टे सेफ, घरमै रहनुहोस्, सुरक्षित रहनुहोस्। नेपालमा, स्पेसली नेपालमा बसिरहनु भएको दाजुभाइहरू, दिदीबहिनीहरू र विदेशमा रहनुभएकोहरूले पनि सजग अप्नाउनको लागि म हार्दिक अनुरोध गर्दछु। तपाईँहरूलाई यति भन्दै आजको भिडियोबाट बिदा हुन्छु।